म यो Bhadrapur ward number Prithvinagar ward number 1 को चाहिँ हाम्रो यो रिद्धि गणेश टी स्टेट प्रालीको यो बगानमा हामी छौँ र यहाँ चाहिँ हामी यो बगान क्षेत्रमा चाहिँ यो चिया बगान क्षेत्रमा चाहिँ हामीले यो सुपारीको बोट चाहिँ लगभग हामी यहाँ लगभग 20,000 बिरुवा चाहिँ हामीले रोप्ने प्लान अन्तर्गत हामीले लगभग 10,000 बिरुवा चाहिँ रोपिसकेका छौँ र यसमा चाहिँ अलिकति केही रोगहरू लागेको कारणले हामीले सिलगढीबाट चाहिँ हामीले डाक्टर श्रवण सरलाई चाहिँ हामीले यहाँ बोलाएको छौँ भिजिटमा र यस सम्बन्धी चाहिँ केही अब थप कुरो गरिदिनु होला।
चिया बगान क्षेत्रमा।
म श्रवण सरलाई म हस्तान्तरण गर्छु।
नमस्कार उज्जवलजी, नमस्ते। हजुरलाई पनि मेरो नमस्कार छ। नमस्कार। र हामी सबैजना आज पानी पर्दै गरोस्, ठिकै छ, हामी कृषक हौँ र विशेष हामीसँग यो चिया बगान छ।
ठिक छ।
अलिकति भाइ दृश्य देखाइदिनु।
हो,
यहाँ चिया बगानको दृश्य छ र चिया बगानको बिचमा चाहिँ छाता पनि लाउँदै गरौँ। यो चिया बगानको बिचमा चाहिँ हामीसँग यो सुपारीको बोट पनि छ र यो सुपारीको बोटमा चाहिँ विशेष एउटा रोग हामीले देखिरहेछौँ।
हजुर
यो चाहिँ गुबो खुल्न सकेको छैन, विकृत भएको छ, नर्मल छैन, यो चाहिँ अस्वाभाविक छ र कुहिएको जस्तो यस्तो टेढोमेढो भएको छ, गुबो खुल्न सकिरहेको छैन, पत्ताहरू चाहिँ एकदमै कुच्चिएका छन् क्या, पट्टिएका दोब्रिएका छन्।
हजुर, स्वाभाविक छ। हो हो हो, भयो, उता राख्नु। हो हो,
र यो समस्यालाई चाहिँ हामीलाई यसलाई क्राउन चोकिङ भन्छ अङ्ग्रेजीमा र यो रोगलाई हामीले नेपालीमा चाहिँ गुबो नखुल्ने रोग भनिन्छ।
हजुर हजुर
र यो गुबो नखुल्ने रोग भनेको चाहिँ विशेष कुनै तपाईँको कुनै पनि फङ्गस अथवा कुनै ढुसीको कारणले होइन, कुनै ब्याक्टेरियाले होइन, कुनै भाइरसले होइन, र यो चाहिँ माटोमा अम्लीयता बढी भयो।
हजुर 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 हजुर
अब तपाईँको माटो परीक्षणको रिपोर्ट मसित छ, यो चाहिँ तपाईँको 4 भन्दा मुनि छ, पिएच 4 मुनि भनेको अति तपाईँको धेरै भयो क्या, अति धेरै एसिडिटी भयो अथवा यहाँ चाहिँ माटो चाहिँ अम्लीय हुनाले गर्दा।
हजुर हजुर, धेरै भयो। हजुर, धेरै भयो। हजुर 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 हजुर
र त्यो हुँदा चाहिँ के हुन्छ भने दुईवटा पोषण तत्त्व, एउटा क्याल्सियम र अर्को बोरोन, दुईवटा बाधित हुन्छ क्या, हुँदा पनि यसलाई प्राप्त हुँदैन र त्यसको अभाव हुँदा चाहिँ यो रोग उत्पन्न हुन्छ।
हजुर, बोरन। हजुर हजुर
र हामीले यसलाई व्यवस्थापन गर्नुपर्दा अब चियामा हामीले त्यति दिँदैन र एक नम्बरमा युरियाको न्यूनीकरण गर्नु पर्यो, युरिया बन्द गर्नु पर्यो र बोटको वरिपरि चाहिँ हामीले कृषि चुन, अब 4 वर्षदेखि माथिको बोटलाई हामीले 200 ग्राम कृषि चुन दिनु पर्यो।
हजुर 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 हजुर,
अनि त्यहाँबाट बोराक्स प्रयोग गर्नु पर्यो 50 ग्राम, 10.5% को बीकोलाई प्रयोग गरेर वरिपरि त्यो गरेर अनि हामीले यसलाई व्यवस्थापन गर्न सक्यो भने बिस्तारै बिस्तारै यो समस्याको निदान हुन्छ।
बराबर हजुर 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 हजुर
तर अहिले यो एकदमै विकृत भयो, यो धेरै भयो समय, हामीले प्रथम उपचार गर्न सकिन्थ्यो भने यसलाई बचाउन सकिन्थ्यो होला र त्यसरी व्यवस्थापन गर्नुपर्छ भन्दै म समाप्त गर्छु।
हजुर हजुर हजुर।
Thank you. पानी पऱ्यो भयो भाइ। Thank.